सानो, मैले के गरिनँ होला तिम्रा निम्ति? सारा कुरा त्यागेर सजाएको थिएँ, पूजा गरेको थिएँ तिमीलाई मैले। मन्दिरभन्दा पनि धार्मिक स्थान मेरो हृदय भएको थियो। मैले पूजा गरेको थिएँ तिमीलाई, मेरो लागि देवी थियो तिमी। म मन्दिर नै बनेको थिएँ, म देवता तुल्य भएको महसुस गरेकै थिएँ। तिम्रा हरेक चाहनाहरू पुरा गरिदिएको थिएँ। सायद तिम्रा ती चाहनाहरू भगवान्ले पुरा गरिदिने भइदिए सायद भगवान् नै थकित हुन्थ्यो होला, सायद हतोत्साहित हुने थियो होला, सायद धेरै गर्न नसक्ने बाचा गर्थे होला। तर म खुसी खुसी साथ तिम्रा हरेक इच्छाहरू पूर्ण गरिदिएकै थिएँ, भइरहेका थिएँ। एकचोटि नडाटी भनिदेऊ त, साँच्चै मैले के चाहना पुरा गरिदिनँ होला मैले तिम्रो मुस्कान, तिम्रो खुसीका निम्ति मैले आफूलाई रुवाएको पनि थिएँ, आफूलाई तडपाएको पनि थिएँ, आफूलाई जलाएको थिएँ। तिमीले कहिल्यै देखेनौ म जलेको, तिमीले कहिल्यै देखेनौ म तिम्रा खुसीका निम्ति बहानामा हाँसेको। आज यी शब्दहरूबाट गुन्जिन पाउँदा लाग्छ तिमी खुसी हुन्छौ, तर त्यो पनि लाग्दैन मलाई, किनकि तिमी यी शब्दहरूभन्दा पनि ठुला ठुला शब्द र सपनाहरू बुनेर अगाडि बढेकी छौ। मलाई लाग्छ तिम्रा खुसीका ती खित्का निकाल्न मैले कैयौँ पटक आँसु चुहाउनु परेको थियो, कैयौँ पटक विचलित भएको पनि थिएँ। तिमीलाई याद छ, तिमी रुँदा म निराशापनले छाएको हुन्थेँ, काला बादलले छेके झैँ मेरा खुसी ढाकिएका हुन्थे। तफक्कै कैयौँ वर्ष बुझेकै हो, पापीहरूको आँखाबाट बचाएकै थिएँ मैले, हरथोक चढाएकै थिएँ, बाँकी सब थोक चढाउने चाहना राखेकै हो। सबै चाहना पुर्याइदिँदा पनि तिमीले मेरो एउटै चाहना मात्र पुरा गरिदिनौ। मलाई लाग्छ यही नै हो सबैभन्दा ठुलो दुःख। कुनै समयमा मैले तिमीलाई केही भनेको थिइनँ, तर यत्रो समय बितेपछि लाग्छ तिम्रो खुसी देख्दा, लाग्छ तिम्रो प्रति मेरो आकर्षण देख्दा, लाग्छ म देख्दा तिमी हाँसेको देख्दा मलाई बाँकी एउटै कुरा थियो, त्यही कुरा भनिदिएको थिएँ। म अब तिमीलाई आफ्नो बनाउँछु भनेको थिएँ। मैले भनेको थिएँ हृदयको सबैभन्दा ठुलो चाहना, यहाँभन्दा बढी मेरो स्वार्थ केही पनि थिएन सानो। तिमीले मेरो स्वार्थ बुझ्यौ। जिन्दगीमा घायल पार्ने यही शब्द तिमीलाई लाग्यो, त्यसैले म आज त्यो प्रस्तावबाट आज म एउटा घृणित व्यक्ति भइदिएको छु तिम्रै सामु। सायदै यही शब्दबाट आज म न साथी रहे, न सँगै रहे, न बाँच्ने आधार पनि बाँकी रह्यो तिमीसँग। तिमी टाढियौ, घाम ताप्ने आशा राख्दा राख्दै अस्ताएको घाम चाहिँ। म कल्पना गर्छु तिमीले अब जे पाउँछौ त्यही होला सायदै संसारको पुजारी ऊ भाग्यमानी हुनेछ अनि तिमी भाग्यमानी हुनेछौ। म आशा गर्छु मैले के गल्ती गरेकै हो जस्तो लाग्छ। म यही प्रश्न राख्छु के साँच्चै साँचो माया प्रेम गर्ने मान्छेहरू यसरी नै रुदनमा बाँच्नु पर्ने नै हो त? सायद साँचो प्रेम गर्ने मान्छेहरू पीडामा बाँच्नै पर्ने हो त? यो दुनियाँ किन यति फरक छ? हृदयदेखि माया गर्छु भनेर गरेकै हो, चाहना पुर्याएकै हो, तर यो दुनियाँ यति फरक भइदिएको छ। आज म तपाईँलाई भन्दैछु, यो आवाज सुनिरहनु भएको छ भने याद रहोस्, यो दुनियाँमा जित उसैको हुन्छ जसले यो संसारमा झुटो प्रेम गर्न जानेको हुन्छ, खुसी उसैले प्राप्त गर्छ। जो संसारमा झुटो प्रेमका बावजुद हाँसिरहेको हुनेछ अनि यो संसारमा रुदन उसैले प्राप्त गर्दो रहेछ। जिन्दगीमा जो साँचो प्रेम गर्दो रहेछ, जिन्दगीमा उही पीडामा डुब्दो रहेछ, उही काण्डोमा फुलिँदो रहेछ, उही जल्दो रहेछ, उही जल्दो रहेछ। जो साँचो प्रेम गर्दछ उही रुँदै गर्छ दिनरात, उही यात्रा गर्न क्रममा पनि कहीँ कतै ठक्कर खाँदो रहेछ, यात्रा उसैको असफल हुँदो रहेछ जो साँचो प्रेम गर्ने गर्छ। धन्यवाद छ केशर मल्लको।
आवाजलाई सुनिदिनु भएकोमा। आगामी दिनहरूमा म यसरी शब्दहरूबाट आउने नै छु। मेरो च्यानललाई, मेरो आवाजलाई मन पराइदिनु भयो या भएन, जे भए पनि मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद छ।